सिकाएको थिएँ। केपी टाइपिङ ट्युटरबाट पनि होइन, केपी टाइपिङ ट्युटरबाट चाहिँ युनिकोड टाइप गर्न मिल्दैन सर, बक्स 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 आउँछ सर है।
ए
ए हजुरले चाहिँ अब के गर्छ, यसबाट चाहिँ प्रीति चाहिँ टाइप गर्न मिल्छ। प्रीति फन्ट चाहिँ जस्तो तपाईँले अब आफै कोर्स बनाउन मिल्छ होइन। अब तपाईँले प्रीति फन्ट मलाई टाइप गर्न मिल्छ भने चाहिँ हजुरले के गर्ने भने यहाँ सबैभन्दा पहिला प्रोफाइलमा जाने, प्रोफाइलमा गएर फन्ट चेन्ज गर्ने। हेर्नु त यो लाइन अहिले इङ्ग्लिस छ नि त सर, हेर्नु त यो इङ्ग्लिस छ नि त, यो लाइनमा गएर लाइनमा क्लिक गरेपछि हजुरले लाइनमा गएर यहाँ प्रीति भनेर लेखिदिने।
हजुर
प्रीति भनेर लेखेपछि प्रीति आयो यहाँनिर। अब यो अलि अलि यो अक्षर टाइप गर्छ भने यो पनि ठिक छ, यो आठधना हो, आठधना प्रीति एउटै हो। ल प्रीति प्रियतम रहेछ, ल ओके गरिदिएँ मैले, यो गरिदिएँ। अब यस्तो गरेपछि मैले यसलाई अप्लाई गरिदिएँ भनेपछि अब हेर्नु त मैले एउटा कुनै एउटा कोर्स कुनै लाइन सेन्टेन्समा क्लिक गरेँ प्रीतिमा आउँछ हेर्नु न। तर यो जे पाइ त्यही आयो नि त शब्दहरू, यो क जे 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 पाइ त्यही आयो नि त इङ्ग्लिसमा भएर होइन। मलाई चाहिँ नेपाली कोड नै चाहियो, नेपाली नै चाहियो, नेपाली शब्द नै चाहियो भने चाहिँ हजुरलाई चाहिँ अब कसरी गर्ने त, नेपाली नै शब्द ल्याउनु पऱ्यो भने चाहिँ मैले कसरी ल्याउने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो फ्री ड्रिलमा क्लिक गरेर, फ्री ड्रिलमा क्लिक गर्दा यहाँ खाली छ नि त यी होइन त सर, यो खाली छ नि त।
हजुर
अब हामीले यसमा इन्सर्ट गर्न सक्छौँ क्या। इन्सर्ट गर्ने भने चाहिँ हामीले किबोर्डको इन्सर्ट बटन थिच्ने, होमको साइडमा हुन्छ नि किबोर्डमा इन्सर्ट भन्ने, ल्यापटपमा नि हुन्छ। ल्यापटपमा चाहिँ कहाँ हुन्छ भने ब्याक स्पेसको माथि हुन्छ कुनै कुनै ल्यापटपमा। अब त्यो इन्सर्ट भनेर लेखा हुन्छ, आइएन, यो आइएन, यो इन्सर्ट की भनेर हजुर देख्नु भएको छ ल्यापटपमा?
हजुर।
हो, यो इन्सर्ट की थिचेपछि चाहिँ के आउँछ भने एउटा बक्स आउँछ होइन त, यो बक्स आउँछ। अनि यसमा बक्समा अब लेख्ने हो क्या हजुरले। अब ल ब क मा, ओके ब क अनि ओके ल ब भने चाहिँ ब क, अब तपाईँले यसमा एएसडिएफ अनि जेकेएल होइन, यसो लेखेर ओके गर्नुभयो भने त्यही हुन्छ होइन नि। हेर्नु न यो अब यो चाहिँ ब क यो म आकार ओ प भनेर यसरी टाइप गर्दै स्पेस हाने, फेरि स्पेस थिच्ने, यसरी हेर्दै यसरी टाइप गर्नु प्र्याक्टिस गर्न सकिन्छ। अनि तपाईँको स्पिडहरू देखाउँछ है यसरी सिक्नको लागि चाहिँ।
अलरेडी सेटिङ भएको चाहिँ हुँदैन।
अलरेडी सेटिङ भएको हुँदैन, किनभने त्यो इङ्ग्लिस टाइप गर्न बनायो नि त सर, यो पुरानो प्रोग्राम हो नि त। अब अनि हामीले कुनै पनि नेपाली टाइपिङ टाइपशाला भनेको थियो, टाइपशालाले पनि त्यति राम्रो काम गर्दैन होइन विन्डोज 10मा। अब अनलाइनमा चाहिँ काम गर्छ, अफलाइनमा काम गर्दैन। यो अफलाइनमा सिक्नु भने आफै बनाउन सकिन्छ। अब आफूलाई कुन के गाह्रो लाग्छ भने अब आफै बनाउन सकिन्छ नि त। तपाईँ आफै मास्टर आफै सिकाउने भएपछि तपाईँले सिक्न पनि छिटो सक्नुहुन्छ क्या सर। तर एकचोटि सिकाइदिनुपर्छ कसरी गर्ने भने, किन तपाईँले होइन आफै क्वेसन बनाउनुहुन्छ नि त, आफै क्वेसन बनाउनुहुन्छ नि। ल फ्री टाइममा गर्दाखेरि जस्तो मैले क्यू थिचेँ भने के आउँछ, क्यू थिच्नु भयो ल तपाईँले होइन, क्यू थिच्नु भयो अनि ए थिच्नु भयो अनि जेड थिच्नु भयो ल, क्युएजेड भनेपछि तपाईँले ओके गर्ने बित्तिकै थाहा हुन्छ नि त, ए क्यू भनेको तर रहेछ होइन, ए भनेको ब रहेछ, जेड भनेको स रहेछ। अब तपाईँले कान्छी औँलामा मात्र प्र्याक्टिस गर्नुहुन्छ क्या सर यसरी। हेर्दा यहाँ क्यू भनेर यहाँ किबोर्डमा पनि हेर्दा तपाईँले देखिरहनु भयो होला, किबोर्डमा हेर्दा यो हलिरहेको क्यू, क्यू भने तर भने थाहा भयो नि त तपाईँलाई, देख्नुभयो नि त सर किबोर्डमा क्यू भनेको तर रहेछ होइन पृथ्वीमा। अनि तपाईँले ट्रेडिसनलमा पनि तर भनेको यो नै हुन्छ कि एउटा दुइटा मात्र फरक हुन्छ, ट्रेडिसनलमा पनि सबै कुरा मिलेको हुन्छ होइन त सर?
हजुर
हो त्यही भएर अनि यो पृथ्वी फन्ट अलिक राम्रोसित आयो भने हामीलाई ट्रेडिसनल पनि आइहाल्छ भन्न खोजेको मैले।
हजुर।
किनभने मैले ट्रेडिसनल छुट्टै ट्रेनिङ लिएँ होइन, म जसलाई पृथ्वी फन्ट आउँछ उनीहरूलाई ट्रेडिसनल टाइप गर्न त्यति गाह्रो हुँदैन सर।
होइन, यस्तो म लगभग गर्छु होइन सर। अनि मलाई समस्या कहाँनिर पर्छ भन्दा जस्तो कमा, अनि त्यो दुईटा थोप्ला, अनि चन्द्रबिन्दु, अनि शिरबिन्दु।
हो त्यस्तो समस्या चाहिँ हामीलाई पनि परेको थियो सर।
अनि
मलाई झन् मलाई तपाईँलाई भने मैले अहिलेसम्म त्यो दीर्घ ई लेख्न कति समस्या भइरहेको थियो होइन। अनि त्यस्तै अब आऊ भने म चाहिँ अब दुइटा म चाहिँ स्विच गर्छु, किनभने मलाई चाहिँ म पनि अब हामीलाई पनि टाइप गर्दाखेरि ल जस्तो कि मैले टाइप गर्दाखेरि यहाँनिर एउटै फन्टबाट टाइप गरौँ न भन्दाखेरि नमिलेर मैले होइन अब मलाई कुनै कुनै बेला कुनै कुनै अक्षर पाउँदिनँ क्या सर। मैले नेपाली टाइप गर्छु, म चाहिँ पुरै टाइप गरेँ, कहिले काहीँ नोटिसहरू लेख्दाखेरि मैले टाइप गर्नुपर्छ यस्तो कुराहरू। अनि म फेरि म चाहिँ नेपालीलाई एकदम माया गर्ने भएर म एउटा सबै कुरा चाहिन्छ जस्ता हो त्यस्तै भनेर। अनि मैले पनि सुरुमा मसँग यो मात्रै थियो क्या सर, नेपाली यो मात्रै थियो। अनि मैले सबै कुरा पाइनँ क्या सर, सबै कुरा पाइनँ। जस्तो कि मैले दीर्घ ई लेख्न पाइनँ यसबाट, अनि त्यस्तै अब कौ भनेर लेख्न पाएन। अब त्यस लेख्न नपाएपछि मैले यो युज गर्छु क्या, यो दुइटा राख्छ क्या सर। अब मलाई दुइटै आउँछ, अब यसमा युज गर्छ, म प्रायः यो युज गर्छु, अनि नभेटेको कुराहरू चाहिँ यसबाट लिन्छ क्या सर। अनि तपाईँहरूले पनि अब यो लिनुहोस्, यसमा लिनु, यसमा नभेटेको कुरा यसमा भेटिन्छ क्या सर, त्यस्तो हो सर।
हजुर।
त्यही भएर मैले दुइटाहरू राखेको। अनि अरूहरू चाहिँ किन राखेको भने चाहिँ अरू चाहिँ टिचरहरूले, अरू टिचरहरूले युज गर्नुहुन्छ, त्यही भएर उहाँहरूलाई सिकाउनुको लागि मैले कहिलेकाहीँ गर्नुहुन्छ। अब यो एउटा तरिका यसरी टाइप गर्ने है। होइन सर म त युनिकोडै टाइप गर्छु भने चाहिँ अब होइन त मैले यो टाइप गर्छु 10, हेर्न त यो वेबसाइट 10fastfingers.com भन्ने छ नि त यही सर।
नदिनु, दुई तिनजना बिदामा छन्।
सर हेर्न त, हेर्नुभएछ 10fastfingers.com देख्नुभएछ सर तपाईँले?
हजुर हजुर।
हेर्नु त यो वेबसाइट 10fastfingers.com देख्नुभएछ सर यहाँ?
हजुर हजुर।
यो साइटमा तपाईँले स्टार्ट टाइपिङ गर्ने क्या, स्टार्ट टाइपिङ गर्ने चाहिँ इङ्ग्लिस छ यहाँनिर, इङ्ग्लिस छ, तर हाम्रो नेपाली छैन क्या। नेपाली छिटो राख्दा राम्रो हुन्थ्यो, कस्तो दामी क्या। यहाँ अरू ल्याङ्ग्वेज चाहिँ छ क्या, हेर्नु न सर, हिन्दी ल्याङ्ग्वेज चाहिँ छ क्या, हेर्नु न, हिन्दी चाहिँ छ, नेपाली छैन हेर्नु न।
ए भनेको यसको लागि चाहिँ 10 फास्ट फिङ्गर भनेर टाइप गर्नु पऱ्यो पहिला।
वेबसाइट गर्ने। अनि हिन्दी लेख्यो भने चाहिँ हिन्दी चाहिँ लेख्यो भने युनिकोड हुन्छ क्या। हिन्दी भन्ने कहाँ छ हेर्नु त सर, हिन्दी छ होइन, हिन्दीमा क्लिक गर्ने अनि प्र्याक्टिस गर्नुको त लागि त हो त नि हामीलाई। मैले हिन्दीमा मैले यसरी क्लिक गरेँ भने त सर, हिन्दीमा क्लिक गरेँ भने हिन्दीमा क्लिक गरेको छु हेर्न त सर। अब युनिकोड हेर, म नेपाली युनिकोड भनेर चेन्ज गर्छु हेर्न त सर, नेपाली युनिकोड हेर्नु त सर, देख्नुभयो सर?
हजुर हजुर।
ए ल होइन, नेपाली भनेर चुज गरेँ, मैले टाइप गर्न सुरु गरेँ भने त टाइप गरेँ भने त यी मे होइन, अब मे, अब चन्द्रबिन्दु हेर्नु त मे एक, ल हेर्न यी एक चलना हेर्न न, यसरी प्र्याक्टिस गर्नु पनि मिल्छ हेर्न यसरी, देख्नुभयो सर?
ए ए ए ए
ए देख्नुभयो बिन्दु राय मिल्यो भयो नि त, बनाना
भयो नि त हामीलाई यही भयो नि आखिर।
अँ है कहानी, ल हेर्न यी यो युनिकोडै हो यो चाहिँ, बुझ्नुभयो सर? नेपाली छैन क्या, नेपाली तपाईँ मैले खोजिरहेको छु सर, मैले नपाएको सर। अब यो अब मैले यो मैले होइन, म यो एकदम युज गर्छु सर यो वेबसाइट चाहिँ इङ्ग्लिस टाइप गर्नुको लागि होइन। ल होइन सर, छो ल होइन छोड, ल होइन छो होइन छोड,
सर एकै मिनट रहेछ, हेड सरले फोन गर्नुभयो।
हस् हुन्छ।
हजुर सर नमस्कार। हजुर सर।
यसरी टाइप गरिन नि सर, कोसिस होइन त अलिअलि।
यो भए पनि हुने रहेछ, किन भन्दा तपाईँको आखिर हामीलाई चाहियो त अक्षर चाहियो त, अनि शब्द चाहियो होइन।
हजुर हजुर, तर छोटा यस्तै हो सर लेना। ओके है, नेपाली म पनि खोज्दैछु सर, काहीँ पाएँ भने म तपाईँलाई भनिदिन्छु ल। होइन यो मैले अस्तिदेखि खोजिरहेको थिएँ नि युनिकोडको ध्यान टाइपिङ गर्नलाई। अब यो यसले पनि धेरै काम गर्छ, यसले नै अब मैले भनिहालेँ होगा।
सर म हजुरलाई अब एउटा कुरो सोधिहाल्छु है सर।
हजुर ल सोध्नु, यसरी टाइप गर्नु।
जस्तो अघि मैले यहाँ के अरे त्यो जस्तो तपाईँले तुरुन्तै जुम खोल्छु भनेको, मैले यहाँ अगाडि चाहिँ पावर पोइन्ट ओपन गरेर बसेको थिएँ, पावर पोइन्ट डिस्प्ले भइरहेको थियो होइन सर। अब त्यहाँ त त्यो हजुरकै त्यो मोटिभेसनल भिडियोको चाहिँ त्यो पावर पोइन्ट थियो कि, त्यहाँ त 40 60 70वटा थियो।
हजुर हजुर।
अब म भर्खर 15-20वटामा पुगेको थिएँ। म एकैचोटि त्यसलाई अफ गरेर चाहिँ म के अरे हुन्छ नि जुम तुरुन्तै खोल्न खोजेको, अब त्यहाँ त डिस्प्ले भएको भए भयो कि।
ए के डिस्प्ले भयो सर हजुरको चाहिँ?
जस्तो मैले भन्न खोजेको मेरो पावर पोइन्टको स्लाइड मान्नु 40वटा छ, म 20औँ स्लाइडमा पुगेपछि अब म त्यसलाई बन्द गरेर चाहिँ अब के अरे अर्को प्रोग्राम लन्च गर्न चाहेँ।
हजुर अँ, स्केप थिच्ने, त्यसको लागि स्केप थिच्नुपर्छ हजुरले।
ए त्यो ESC
अँ त्यो स्केप थिचेर आउने बाहिर।
कतिचोटि थिच्नुपर्छ त? मैले एकचोटि थिच्दाखेरि त भएन।
एकचोटि भयो भने दुईचोटि थिच्नु अनि हुन्छ सर, दुईचोटि थिच्नु, अब त्यो स्केप थिचिदिनु न, त्यो भने चाहिँ त्यो क्यान्सल गरेपछि आउँछ तपाईँको, आउँछ मिनिमाइज गर्ने अनि खोल्ने अर्को प्रोग्राम हो सर।
ए यसको मतलब त्यसलाई चाहिँ के अरे जस्तो तपाईँको त्यो प्रोग्रामबाट अर्को प्रोग्राममा जानु पऱ्यो बिचबाटै भने स्केप त्यो ESC प्रेस गर्नु पऱ्यो।
अँ अँ हो, स्केप भनेको नि भाग्नु हो क्या सर। तपाईँलाई म भन्छु ESC भने हुन्छ नि, यो ESC यसको फुल फर्म चाहिँ केप स्केप भने हो क्या, स्केप भनेको भाग्नु क्या, छोड्नु, बुझ्नुभयो सर?
हजुर हजुर।
यो छोड्नु भाग्नु हो क्या यसको मिनिङ। अब हामी यो मात्र छ स्केप मात्र लेखाएको छ, स्केप भन्छ यसको फुल चाहिँ यो हो। अनि यो भनेको चाहिँ तपाईँले जुन पनि अब गेम खेल्नु फुल स्क्रिन छ ल, फुल स्क्रिन हटाउनु पऱ्यो भने के थिच्ने? स्केपै थिच्ने हो, जेको पनि सर, बुझ्नुभयो? कुनै डायलग बक्सहरू आयो त्यो हटाउनु नि स्केप थिच्ने हो, स्केप की चाहिँ एकदम युज गर्नुपर्छ सर।
अनि त्यसपछि म ट्याक्कै तपाईँको चाहिँ अझै पनि त्यो जुन युट्युब भिडियोहरूबाट चाहिँ MP3 अझै डाउनलोड गर्न सक्सेस भएको छैन कि सर।
ए सर त्यो सिम्पल तरिका सिकाइन्छ सर, मैले एसएस जस्तो लाग्यो होइन त, हेर्नु तपाईँ यसमा हेर्नु, म सिम्पल तरिका सिकाइन्छ हेर्नु यो ल होइन त, त्यो तपाईँलाई नबिर्सिने सर, यो एकदम सजिलो तरिका सिकाइन्छ। युट्युबबाट MP3 download गर्नुपर्ने। तपाईँलाई मोबाइलमा मैले अस्ति नै सिकाएको थिएँ नि भिडमेट युज गरेर, मोबाइलमा त सकिहाल्नुहुन्छ होइन त्यो है, मोबाइलमा अडियो भर्सन त तपाईँलाई अब युट्युबमा ल कुनै ल भनौँ है त, म चाहिँ अब इङ्ग्लिसमा यो म चाहिँ ल यो टु वे ल लेजिनेस भनौँ ल, फुलबुटे सारी ल यही गीतै ल होइन त, फ्लुट भन्ने रहेछ ल होइन।
हजुर।
अब यो ल यो मलाई यही नै अब यो नै तपाईँलाई मैले यो नै के गर्नु लागेँ भने मैले चाहिँ सर यसलाई नै share screen, okay share computer, यो नै यो छ नि यो फुलबुटे सारी भन्ने यसलाई नै म्युजिक मैले MP3 version चाहियो भने चाहिँ मैले के गरेँ भने सर यो youtube.com अगाडि छ नि यो SS भनेर लेखिदिने सर, यहाँ अगाडि हेर्नु त सर, उयो युट्युब वाइको अगाडि SS भनेर लेखिदिने सर, के लेखिदिने सर?
त्यो पनि गरेँ, एसएस पनि गर्छु। त्यसपछि त्यो आएको विज्ञापनले तनाव गरायो कि सर।
ए विज्ञापनले ब्लक तनाव गरायो ल होइन है त, एकछिन ल म एस इन्टर हानिदिन्छु है त ल। मेरो चाहिँ यहाँ ब्लक मैले यहाँ ब्लक राखेको छु नि त, हाम्रो यो ब्लक राखेको त ब्लक गरिदिन्छ नि त सर विज्ञापनले, होइन त ब्लक गरिदिन्छ नि त सर यहाँनिर, मेरो त आएन नि त सर हेर्नु त, मैले यहाँ ब्लक राखेको छु नि त, यो हेर्नु त यिनीहरू यो ब्लक ओरिजिन भनेर राख्न सिकाएँ भने त अस्ति मैले एक्सटेन्सन राख्न लगाएँ भने त सर यसले सबै ब्लक गरिदिएको भने त 6वटालाई ब्लक गरिदिइसक्यो।
सर? यो मैले राख्न लगाएको थिएँ नि अस्ति नै, तपाईँलाई बिहान क्लासमा राख्नु भएको थियो तपाईँले।
होइन, ल म देखाउँछु है त हजुरलाई। ल
अब ल होइन, मैले अब MP3 बनाउनु मिल्छ, ए MP3 मोरहरू बनाउनु मिल्छ होला। MP3 MP3 MP3, ए MP3 त बनाउनै मिल्दो रहेछ नि त सर यहाँबाट सर।
हजुर।
सबै MP4 रहेछ। MP3 बनाउनुको लागि चाहिँ अब पख्नु है त, MP3 download गर्नको लागि चाहिँ अब म चाहिँ कन्भर्ट गर्छु सर वाइटिटीबाट होइन, मैले चाहिँ कन्भर्ट गर्छु, पहिला भिडियो डाउनलोड गर्छु नि त्यसलाई कन्भर्ट गरिदिन्छ होइन सर। अब तपाईँले त्यो नि गर्न सक्नुहुन्छ। ल म लाइक स्टप, ल स्टप गर्नु, हजुर ल सेयर गर्नु, म सिकाइदिन्छु MP3हरू बनाउनु। स्क्रिन सेयर गर्नु त सर, म अब सजिलो तरिका सिकाइदिन्छु तपाईँलाई, सजिलो तरिका। वाइटिटी डाउनलोड मैले अस्ति नै सिकाएको थिएँ हजुरलाई, एकचोटि रेकर्ड गरेर राख्नु, तपाईँलाई काम पनि लाग्छ। ल खोल्नु त सर कुनै युट्युबको हजुरको त्यो you block origin extension रहन्छ सर, राख्नु त माथि एक्सटेन्सन छ कि छैन, त्यो पजलमा क्लिक गर्नु त, म हेरौँ पजलमा क्लिक गरौँ छ कि छैन, त्यो एडहरू ब्लक गर्ने कुरा माथि पजल जस्तो हुन्छ नि एक्सटेन्सनको, म एनोटेट गरेर देखाइदिन्छु हजुरलाई। एक्सटेन्सन हेर्ने उयो यहाँनिर हो, यो हजुरको फोटोको साइडमा पजल जस्तो भएको, त्यहाँ you block origin भन्ने छ होला होइन, तल जानु त, तल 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 हो रहन्छ नि, तपाईँले त्यो इन्स्टल गर्ने बिर्सिनु भएको रहेछ त अनि।
यति हो सर।
ल ठिकै छ, ल त्यो पहिला त्यो इन्स्टल गरौँ हामीले, एउटा एक्सटेन्सन क्या, त्यसले जुन एडहरूलाई ब्लक गर्ने, बुझ्नु भएन? ल उ यहाँ youtube.com भनेर माथि लेख्नु भएको छ नि, प्लस गर्नु यहाँ, यो प्लस गरिदिनु यहाँ एउटा अर्कोमा खोलौँ त्यसलाई, यसले अहिले किनभने अहिले हामी प्लस गर्नु नयाँ टाइममा हो, त्यहाँ लेख्नु त you origin block, origin block okay extension भनेर लेखिदिनु।
एक्सटेन्सन।
ओके तल आइसकेको छ, तल क्लिक गर्नु त, त्यसले एडहरू सबै ब्लक गरिदिन्छ क्या सर। मैले त्यो हजुरको छुट्टै छ त्यतिखेर मैले
अस्ति नै म एक हप्ता 10 दिनै त्यो एक्जाम चलेर 11को एक्जाम चलेको बेला छुटेँ क्या सर।
ऊ फर्स्टको हो, यो फर्स्टको पढ्नै हेरौँ हो कि होइन, पढ्नै त एकछिन एकछिन सर म हेर्छु। यो हो रहेछ सर, हो 10,000 10 लाखजनाभन्दा बढी रहेछ। ल 1 करोडजनाले भरे डाउनलोड गरिसकेको रहेछ। ल भन्नुहोस् ल, okay add to Chrome
Chrome गर्नु पर्यो।
एड एक्सटेन्सन गर्नु, यसले चाहिँ ब्लक गरिदिन्छ हजुरको होइन। छैन ल भयो, अब त्यसमा क्लिक गर्नु त, त्यसमा गएर अन गरिदिनु, त्यो क्लिक गरेर त्यसमा माथि यसलाई किला ठोकेर राखिदियो हुन्छ तपाईँलाई, किला ठोकेर त्यो किला ठोक्ने चाहिँ त्यो पजलमा क्लिक गर्ने, पिन गर्ने भन्छ त्यसलाई, तलपट्टि छ त्यो एक्सटेन्सन पनि पाउँछ होला युट्युबको के यो।
अब मैले के गर्नु पर्यो?
ल ओके, ल ल भयो। अब त केही गर्नु पर्दैन सर, मैले तपाईँलाई अस्ति नै सिकाएको तरिका नै सिकाइन्छु, सजिलो तरिका होइन। ओके ल हजुरले अब कुन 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 डाउनलोड गर्नु पर्यो भन्नु त, कुन चाहिँ?
ल मैले कुनै एउटा यही एउटा ल यही गीत दिएँ।
ल यसको लिङ्क क्लिक गर्नु, लिङ्क।
अब त्यहाँ एसएस लेख्ने
होइन एसएस न एसएस लेख्यो भने त भिडियो पो डाउनलोड गर्नु भयो होइन सर। त्यो लिङ्कलाई कपी गर्नुभयो तपाईँले, ए लिङ्कलाई कपी गरिसकेपछि तपाईँले उयो अब अर्को नयाँमा जानु त, नयाँमा जानु त वाइटिसी हजुरले के लेख्नु भने ytmp3.cc भनेर एउटा वेबसाइट लेख्नु त, ytmp3 YouTube mp3.cc उयो लेख्नु त, पहिला लेखिसक्नु भएको नि, मैले अस्ति नै सिकाएको नि यही हो क्या, यो वेबसाइट सम्झिनु क्या सर है सर, इन्ट्रा हान्दिनँ अन्त यसले चाहिँ अब सजिलो अनलाइनमा सजिलो तरिकाले गरिदिन्छ तपाईँले के अब यसमा पेस्ट गरिदिनु, त्यो लिङ्कलाई पेस्ट गरिदिनु अनि कन्भर्ट गरिदिनु सर।
MP3।
एडहरू आउँदैन, एड आउने ब्लक गरिदिन्छ उसले होइन। अब एकैछिन हुन्छ न्यू पब्लिक अवेरनेस भिडियो भनेर छ होइन, अब लोडिङ भयो तल तपाईँले डाउनलोड गर्न मिल्छ अब एकैछिन सर। ए यही हो सबभन्दा सजिलो तरिका अब यो हो सर। यो चाहिँ त्यो एसएस चाहिँ एमपी त्यो भिडियो डाउनलोड गर्न मात्रै युज गर्दै हुँदो रहेछ सर है। कन्भर्टिङ भिडियो भएछ ल होइन त, अब डाउनलोड गरिदिनुहोस् तपाईँले, डाउनलोड गर्नु त भयो, MP3 भर्सनमा डाउनलोड हुन्छ। क्लिक गर्नु त सर, हो तल हेर्नु त, 9 एमबीको।
ल अब त मैले के अरे यहाँ यो रेकर्डिङ गरेर आएको छु, त्यो भएपछि।
यो वेबसाइट मैले अस्ति नै तपाईँलाई सिकाउँदाखेरि होइन, तपाईँले टाइप गरेँ होइन नि, पहिले देखाइरहेको थिएँ नि त सर, किनभने अस्ति नै युज गरिसक्नु भएको थियो क्या तपाईँले। यो भइसक्यो सर, कति छिटो हेर्नु त, डाउनलोड भइसक्यो, तपाईँले बजाएर हेर्नु सुन्नु पनि सक्नुहुन्छ।
हस् हस्, धन्यवाद सर। अब मैले यसलाई के अरे अब चाहिँ होइन हरेकचोटि म रेकर्ड गर्दै अनि।
तपाईँले अब रेकर्ड गर्नुभएको यो फाइललाई सेभ गरेर राख्नु एमपी।